शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै संस्थागत विद्यालयहरू आन्दोलित छन्, तर यही सरकारमा रहेका मन्त्री, सांसद र विभिन्न प्रभावशाली नेताहरू निजी विद्यालय सञ्चालक छन्। यसरी संस्थागत विद्यालय सञ्चालकहरू आन्दोलनमा आउँदै गर्दा त्यस्ता प्रभावशाली नेता मन्त्रीहरूको आन्दोलनमा सहभागिता छ कि छैन, के छ त?
उहाँहरू हाइडमा हुनुहुन्छ होला होइन, हिडनमा हुनुहुन्छ होला, हाइड गर्नुभएको छ होला। अगाडि फ्रन्टमा आएर त्यो स्कुलै सञ्चालन गर्ने प्रिन्सिपलकै रूप लिएको व्यक्तिहरू देखेका छैनौँ। तर ती कुराहरू मैले पनि सुन्नमा चाहिँ आएको छन्, तर त्यस्तो व्यक्तिहरू हामीले देखेका छैनौँ। एउटा कुरो। अर्को कुरो, जो जनताको प्रतिनिधि गर्नुभएको छ, जो सरकारमा हुनुहुन्छ, उहाँहरूले आफ्नै विरुद्धमा आफै आन्दोलन गर्न सुहाउँदैन पनि होला एउटा कुरो।
उहाँहरू पनि आउनुहोस्, किनकि यो देशमा राम्रो भनेकै एजुकेसन भएको छ। अहिले चाइल्ड एजुकेसन एकदमै राम्रो भएर गएको छ। तालिम लिनुपर्छ भनेर हरेक शिक्षकमा चाहिँ त्यो एउटा चेतना आएको छ। यो चेतना अभिवृद्धि गर्ने व्यवसाय हो शिक्षा भनेको। शिक्षामा लगानी गरिनु अन्य व्यवसायमा गर्नुभन्दा मान्छेको एउटा चेतना अभिवृद्धि गरेर यो देशकै लागि राम्रो बनाउँदै गरेको अवस्थामा सरकारले यसरी प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने किसिमको एकपछि अर्को क्रमबद्ध रूपमा यस्ता खालका जुन खालको एउटा नीति निर्णय लिएको छ, यो चाहिँ एकदमै घोर निन्दनीय छ।
शर्तभन्दा पनि हामीले जुन 10% छात्रवृत्ति थियो त्यसैलाई कायम गरेर अगाडि जाने भन्ने विषय हो। अहिले चाहिँ नि पूर्ण छात्रवृत्तिको कुरा आएको छ, जुन चाहिँ हामी दिन सक्दैनौँ, त्यो कुरालाई चाहिँ विरोध गरेको।
अब उहाँहरू राजनैतिक कर्मी हो, उहाँहरूलाई केही बाध्यता होला, तर पनि उहाँहरूको नैतिक समर्थन हामीप्रति नै छ। जसरी अहिले संसदमा शिक्षा विधेयक अगाडि बढेको छ, यसमा केही सांसदहरूको स्ट्यान्डबाजीको कारण र शिक्षामा दूरदर्शिताको अभावको कारणले गर्दा अहिले निजी लगानीलाई निरुत्साहित गर्ने, निजी विद्यालयहरूलाई निरुत्साहित गर्ने किसिमले जसरी यो शिक्षा विधेयक अगाडि बढिरहेको छ, यसमा हाम्रो घोर विरोध र आपत्ति छ।
अहिले चर्चामा रहेको विद्यालय शिक्षा विधेयकलाई लिएर सामुदायिक विद्यालयका शिक्षकदेखि संस्थागत विद्यालय सञ्चालकसम्म सडक आन्दोलनमा छन्। निजी विद्यालयमा अहिलेका मन्त्री, सांसददेखि दलका प्रभावशाली नेताहरूको समेत लगानी छ। एकातिर विधेयक बनाउन उनीहरूकै संलग्नता रहनु र अर्कोतर्फ उनीहरू नै संलग्न रहेको निजी विद्यालय सञ्चालक सडकमा आउनुले जनप्रतिनिधिहरूले कानुन बनाउँदा समन्वयकारी भूमिका खेल्न नसकेको प्रष्ट देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।